साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासको पहिलो वाक्य रहेको छ, म आफ्नो गृहकार्य पूरा गर्नुपर्छ। म आफ्नो गृहकार्य पूरा गर्नुपर्छ भन्नुपर्दा I need to finish my homework. I need to finish my homework. म आफ्नो गृहकार्य पूरा गर्नुपर्छ। I need to finish my homework. यसरी नै हामीले आजको क्लासमा दैनिक बोलिने वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। के तिमी मलाई यसमा मद्दत गर्न सक्छौ? के तिमी मलाई यसमा मद्दत गर्न सक्छौ भन्नुपर्दा Can you help me with this? Can you help me with this? के तिमी मलाई यसमा मद्दत गर्न सक्छौ? Can you help me with this? You're watching Nepali English Ghar YouTube channel. Let's continue. म मेरो साथीको पर्खाइमा छु। म मेरो साथीको पर्खाइमा छु भन्नुपर्दा I am waiting for my friend. I am waiting for my friend. म मेरो साथीको पर्खाइमा छु। I am waiting for my friend. सँगै चिया पिउँ। कोही साथीसँग तपाईले सँगै चिया पिउँ अथवा सँगै चिया खाउँ भन्नुपर्दा Let's have tea together. Let's have tea together. सँगै चिया पिउँ। Let's have tea together. के भन्नु मलाई थाहा छैन। के भन्नु मलाई थाहा छैन भन्नुपर्दा I don't know what to say. I don't know what to say. के भन्नु मलाई थाहा छैन। I don't know what to say. कृपया समयमा आऊ। कृपया समयमा आऊ अथवा टाइममा आऊ भन्नुपर्दा Please come on time. Please come on time. Please come on time. तिम्रो झोला लिग्न नबिर्स। तिम्रो झोला लिग्न नबिर्स भन्नुपर्दा Don't forget to take your bag. Don't forget to take your bag. तिम्रो झोला लिग्न नबिर्स। Don't forget भनेको नबिर्सनु, टु टेक your bag भनेको तिम्रो ब्याग लिन अथवा तिम्रो झोला लिग्न। म हरेक दिन नयाँ शब्द सिक्दैछु। म हरेक दिन नयाँ शब्द सिक्दैछु भन्नुपर्दा I am learning new words daily. I am learning new words daily. म हरेक दिन नयाँ शब्द सिक्दैछु। I am learning new words daily. के तिमी यसलाई बिस्तारै दोहोर्याउन सक्छौ? के तिमी यसलाई बिस्तारै दोहोर्याउन सक्छौ भन्नुपर्दा Can you repeat it slowly? Can you repeat it slowly? के तिमी यसलाई बिस्तारै दोहोर्याउन सक्छौ? Can you repeat it slowly? Can you repeat it slowly? मलाई केही सामान किन्नु छ। मलाई केही सामान किन्नु छ भन्नुपर्दा I need to buy some groceries. I need to buy some groceries. Groceries भनेको किराना सामान। किराना सामानलाई ग्रोसरिज भनिन्छ। I need to buy some groceries. कृपया बस। कृपया बस भन्नुपर्दा Please sit down. Please sit down. कृपया बस। Please sit down. आज म खुसी महसुस गर्दैछु। आज म खुसी महसुस गर्दैछु भन्नुपर्दा I am feeling happy today. I am feeling happy today. आज म खुसी महसुस गर्दैछु। I am feeling happy today.
You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. यहाँ हल्ला नगर। यहाँ हल्ला नगर भन्नुपर्दा don't make noise here. Don't make noise here. यहाँ हल्ला नगर। Don't make noise here. म तिमीलाई पछि फोन गर्नेछु। म तिमीलाई पछि फोन गर्नेछु भन्नुपर्दा I will call you later. I will call you later. म तिमीलाई पछि फोन गर्नेछु। I will call you later. काम सुरु गरौँ। काम सुरु गरौँ भन्नुपर्दा let's start working. Let's start working. काम सुरु गरौँ। Let's start working. म आफ्नो उपलब्धिमा गर्व गर्छु। म आफ्नो उपलब्धिमा गर्व गर्छु भन्नुपर्दा I am proud of my achievements. I am proud of my achievements. म आफ्नो उपलब्धिमा गर्व गर्छु। I am proud of my achievements. I am proud of my achievements. Achievements भनेको उपलब्धिहरू। आफ्नो समय खेर नफाल। आफ्नो समय खेर नफाल भन्नुपर्दा don't waste your time. Don't waste your time. कसैले आफ्नो समय खेर फालिरहेको छ भने तपाईँले आफ्नो समय खेर नफाल भन्नुहुन्छ। अङ्ग्रेजीमा don't waste your time. Don't waste your time. मलाई केही विश्राम चाहिन्छ। मलाई केही विश्राम चाहिन्छ अथवा आराम चाहिन्छ भन्नुपर्दा I need some rest. I need some rest. मलाई केही विश्राम चाहिन्छ। I need some rest. के म तिमीलाई प्रश्न सोध्न सक्छु? के म तिमीलाई प्रश्न सोध्न सक्छु भन्नुपर्दा can I ask you a question? Can I ask you a question? के म तिमीलाई प्रश्न सोध्न सक्छु? Can I ask you a question? म अहिले तयार छु। म अहिले तयार छु भन्नुपर्दा I am ready now. I am ready now. म अहिले तयार छु। I am ready now. पढाइ नबिर्स। पढाइ नबिर्स भन्नुपर्दा don't forget to study. Don't forget to study. पढाइ नबिर्स। Don't forget to study. म जहिले पनि तिमीलाई मद्दत गर्नेछु। म जहिले पनि तिमीलाई मद्दत गर्नेछु भन्नुपर्दा I will help you any time. I will help you any time. म जहिले पनि तिमीलाई मद्दत गर्नेछु। I will help you any time. यो धेरै महत्त्वपूर्ण छ। यो धेरै महत्त्वपूर्ण छ भन्नुपर्दा it's very important. It's very important. यो धेरै महत्त्वपूर्ण छ। It's very important. कृपया मेरो लागि पर्ख। कृपया मेरो लागि पर्ख भन्नुपर्दा please wait for me. Please wait for me. कृपया मेरो लागि पर्ख। Please wait for me. म यो बुझ्न सक्दिनँ। म यो बुझ्न सक्दिनँ भन्नुपर्दा I can't understand this. I can't understand this. म यो बुझ्न सक्दिनँ। I can't भनेको म सक्दिनँ, अन्डरस्ट्यान्ड भनेको बुझ्न, दिस भनेको यो। I can't understand this. म आफ्नो सक्दो प्रयास गर्नेछु। म आफ्नो सक्दो प्रयास गर्नेछु भन्नुपर्दा I will try my best. I will try my best. म आफ्नो सक्दो प्रयास गर्नेछु। I will try my best. डर नमान। डर नमान अथवा नडराउ भन्नुपर्दा Don't be afraid. Don't be afraid. डर नमान अथवा नडराउ। Don't be afraid. Don't be afraid. म अनलाइन अङ्ग्रेजी सिक्दैछु। म अनलाइन अङ्ग्रेजी सिक्दैछु भन्नुपर्दा I am learning English online. I am learning English online. म अनलाइन अङ्ग्रेजी सिक्दैछु। I am learning English online. I am learning English online. हामी सँगै यो काम पुरा गरौँ। हामी सँगै यो काम पुरा गरौँ भन्नुपर्दा Let's complete this task together. Let's complete this task together. हामी सँगै यो काम पुरा गरौँ। Let's complete this task together. आज म धेरै थाकेको छु। आज म धेरै थाकेको छु भन्नुपर्दा I am very tired today. I am very tired today. आज म धेरै थाकेको छु। I am very tired today. आफ्ना सामानहरू यहाँ नछोड। आफ्ना सामानहरू यहाँ नछोड भन्नुपर्दा Don't leave your things here. Don't leave your things here. आफ्ना सामानहरू यहाँ नछोड। Don't leave भनेको नछोड, your things भनेको तपाईँको अथवा तिम्रो सामानहरू, here भनेको यहाँ। म चाँडै घर जानु छ। म चाँडै घर जानु छ भन्नुपर्दा I need to go home soon. I need to go home soon. म चाँडै घर जानु छ। I need to go home soon. के तिमी मसँग आउन सक्छौ? के तिमी मसँग आउन सक्छौ भनेर यसरी कसैलाई सोध्नु पर्दा Can you come with me? Can you come with me? के तिमी मसँग आउन सक्छौ? Can you come with me? मलाई यो आजै पुरा गर्नुपर्छ। मलाई यो आजै पुरा गर्नुपर्छ भन्नुपर्दा I have to finish this today. I have to finish this today. मलाई यो आजै पुरा गर्नुपर्छ। I have to finish this today. कृपया मलाई यो काममा मद्दत गर। कृपया मलाई यो काममा मद्दत गर भन्नुपर्दा Please help me with this task. Please help me with this task. Task भनेको पनि काम, वर्क भनेको पनि काम। गल्ती नगर। गल्ती नगर भन्नुपर्दा Don't make a mistake. Don't make a mistake. गल्ती नगर। Don't make a mistake. मलाई भोक लागेको छ। मलाई भोक लागेको छ भन्नुपर्दा I am feeling hungry. I am feeling hungry. मलाई भोक लागेको छ। I am feeling hungry. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के म यहाँ बस्न सक्छु? के म यहाँ बस्न सक्छु भनेर अनुमति लिनुपर्दा Can I sit here? Can I sit here? के म यहाँ बस्न सक्छु? Can I sit here? कृपया प्रष्ट बोल। कृपया प्रष्ट बोल भन्नुपर्दा Please speak clearly. Please speak clearly. प्रष्ट बोल अथवा कृपया प्रष्ट बोल। Please Speak clearly. म तिम्रो पर्खाइमा हुनेछु। म तिम्रो पर्खाइमा हुनेछु भन्नुपर्दा I will wait for you. I will wait for you. म तिम्रो पर्खाइमा हुनेछु। I will wait for you. म मेरो दिन योजना बनाउँदैछु। म मेरो दिन योजना बनाउँदैछु भन्नुपर्दा I am planning my day. I am planning my day. म मेरो दिन योजना बनाउँदैछु। I am planning my day. आफ्नो गृह कार्य नबिर्स। आफ्नो गृह कार्य नबिर्स भन्नुपर्दा Don't forget your homework. Don't forget your homework. आफ्नो गृह कार्य नबिर्स। Don't forget your homework. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. म अहिले तयार हुँदैछु। म अहिले तयार हुँदैछु भन्नुपर्दा I am getting ready now. I am getting ready now. म अहिले तयार हुँदैछु। I am getting ready now. I am getting ready now. सँगै रमाइलो गरौँ। सँगै रमाइलो गरौँ भन्नुपर्दा Let's have fun together. Let's have fun together. सँगै रमाइलो गरौँ। Let's have fun together. मलाई जाडो लागेको छ। मलाई जाडो लागेको छ अथवा मलाई चिसो भएको छ भन्नुपर्दा I am feeling cold. I am feeling cold. मलाई जाडो लागेको छ। I am feeling cold. म चाँडै सक्ने प्रयास गर्नेछु। म चाँडै सक्ने प्रयास गर्नेछु अथवा म चाँडै भ्याउने प्रयास गर्नेछु भन्नुपर्दा I will try to finish early. I will try to finish early. म चाँडै सक्ने प्रयास गर्नेछु। म चाँडै भ्याउने प्रयास गर्नेछु। I will try to finish early. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। I hope तपाईँलाई यो भिडियो मन परेको छ र युजफुल पनि रहनेछ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। अब हामी अगाडि बढौँ। एक लाइक गरिदिनुहोस्, त्यसपछि हामी अगाडि बढ्नेछौँ। मलाई फोन गर्न नबिर्स। मलाई फोन गर्न नबिर्स भन्नुपर्दा Don't forget to call me. Don't forget to call me. मलाई फोन गर्न नबिर्स। Don't forget to call me. हामी भोलि फेरि भेटौँ। हामी भोलि फेरि भेटौँ भन्नुपर्दा Let's meet again tomorrow. Let's meet again tomorrow. हामी भोलि फेरि भेटौँ। Let's meet again tomorrow. तिमीलाई आज कस्तो छ? तिमीलाई आज कस्तो छ भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने? तपाईहरूले कमेन्ट गरेर भन्नुहोस् त। तिमीलाई आज कस्तो छ अथवा तपाईलाई आज कस्तो छ भन्नको लागि अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ? तपाईहरूले कमेन्ट गरेर भन्नुहोस्। म आफ्नो गृह कार्य पुरा गर्नुपर्छ। म आफ्नो गृह कार्य पुरा गर्नुपर्छ भन्नुपर्दा I need to finish my homework. I need to finish my homework. म आफ्नो गृह कार्य पुरा गर्नुपर्छ। I need to finish my homework. यसरी नै हामीले आजको क्लासमा दैनिक बोलिने वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। के तिमी मलाई यसमा मद्दत गर्न सक्छौ? के तिमी मलाई यसमा मद्दत गर्न सक्छौ भन्नुपर्दा Can you help me with this?
Can you help me with this? के तिमी मलाई यसमा मद्दत गर्न सक्छौ? Can you help me with this? You're watching Nepali English Ghar YouTube channel. Let's continue. म मेरो साथीको पर्खाइमा छु। म मेरो साथीको पर्खाइमा छु भन्नुपर्दा I am waiting for my friend. I am waiting for my friend. म मेरो साथीको पर्खाइमा छु। I am waiting for my friend. सँगै चिया पिउँ। कोही साथीसँग तपाईँले सँगै चिया पिउँ अथवा सँगै चिया खाउँ भन्नुपर्दा let's have tea together. Let's have tea together. सँगै चिया पिउँ। Let's have tea together. के भन्नु मलाई थाहा छैन। के भन्नु मलाई थाहा छैन भन्नुपर्दा I don't know what to say. I don't know what to say. के भन्नु मलाई थाहा छैन। I don't know what to say. कृपया समयमा आऊ। कृपया समयमा आऊ अथवा टाइममा आऊ भन्नुपर्दा please come on time. Please come on time. Please come on time. तिम्रो झोला लिग्न नबिर्स। तिम्रो झोला लिग्न नबिर्स भन्नुपर्दा don't forget to take your bag. Don't forget to take your bag. तिम्रो झोला लिग्न नबिर्स। Don't forget भनेको नबिर्सनु, टु टेक your bag भनेको तिम्रो ब्याग लिन अथवा तिम्रो झोला लिग्न। म हरेक दिन नयाँ शब्द सिक्दैछु। म हरेक दिन नयाँ शब्द सिक्दैछु भन्नुपर्दा I am learning new words daily. I am learning new words daily. म हरेक दिन नयाँ शब्द सिक्दैछु। I am learning new words daily. के तिमी यसलाई बिस्तारै दोहोर्याउन सक्छौ? के तिमी यसलाई बिस्तारै दोहोर्याउन सक्छौ भन्नुपर्दा can you repeat it slowly? Can you repeat it slowly? के तिमी यसलाई बिस्तारै दोहोर्याउन सक्छौ? Can you repeat it slowly? Can you repeat it slowly? मलाई केही सामान किन्नु छ। मलाई केही सामान किन्नु छ भन्नुपर्दा I need to buy some groceries. I need to buy some groceries. Groceries भनेको किराना सामान। किराना सामानलाई ग्रोसरिज भनिन्छ। I need to buy some groceries. कृपया बस। कृपया बस भन्नुपर्दा please sit down. Please sit down. कृपया बस। Please sit down. आज म खुसी महसुस गर्दैछु। आज म खुसी महसुस गर्दैछु भन्नुपर्दा I am feeling happy today. I am feeling happy today. आज म खुसी महसुस गर्दैछु। I am feeling happy today. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. यहाँ हल्ला नगर। यहाँ हल्ला नगर भन्नुपर्दा don't make noise here. Don't make noise here. यहाँ हल्ला नगर। Don't make noise here. म तिमीलाई पछि फोन गर्नेछु। म तिमीलाई पछि फोन गर्नेछु भन्नुपर्दा I will call you later. I will call you later. म तिमीलाई पछि फोन गर्नेछु। I will call you later. काम सुरु गरौँ। काम सुरु गरौँ भन्नुपर्दा let's start working. Let's start working. काम सुरु गरौँ। Let's start working. म आफ्नो उपलब्धिमा गर्व गर्छु। म आफ्नो उपलब्धिमा गर्व गर्छु भन्नुपर्दा I am proud of my achievements. I am proud of my achievements. म आफ्नो उपलब्धिमा गर्व गर्छु। I am proud of my achievements. I am proud of my achievements. Achievements भनेको उपलब्धिहरू। आफ्नो समय खेर नफाल। आफ्नो समय खेर नफाल भन्नुपर्दा don't waste your time. Don't waste your time. कसैले आफ्नो समय खेर फालिरहेको छ भने तपाईँले आफ्नो समय खेर नफाल भन्नुहुन्छ अङ्ग्रेजीमा don't waste your time. Don't waste your time. मलाई केही विश्राम चाहिन्छ। मलाई केही विश्राम चाहिन्छ अथवा आराम चाहिन्छ भन्नुपर्दा I need some rest. I need some rest. मलाई केही विश्राम चाहिन्छ। I need some rest. के म तिमीलाई प्रश्न सोध्न सक्छु? के म तिमीलाई प्रश्न सोध्न सक्छु भन्नुपर्दा can I ask you a question? Can I ask you a question? के म तिमीलाई प्रश्न सोध्न सक्छु? Can I ask you a question? म अहिले तयार छु। म अहिले तयार छु भन्नुपर्दा I am ready now. I am ready now. म अहिले तयार छु। I am ready now. पढाइ नबिर्स। पढाइ नबिर्स भन्नुपर्दा don't forget to study. Don't forget to study. पढाइ नबिर्स। Don't forget to study. म जहिले पनि तिमीलाई मद्दत गर्नेछु। म जहिले पनि तिमीलाई मद्दत गर्नेछु भन्नुपर्दा I will help you any time. I will help you any time. म जहिले पनि तिमीलाई मद्दत गर्नेछु। I will help you any time. यो धेरै महत्त्वपूर्ण छ। यो धेरै महत्त्वपूर्ण छ भन्नुपर्दा it's very important. It's very important. यो धेरै महत्त्वपूर्ण छ। It's very important. कृपया मेरो लागि पर्ख। कृपया मेरो लागि पर्ख भन्नुपर्दा please wait for me. Please wait for me. कृपया मेरो लागि पर्ख। Please wait for me. म यो बुझ्न सक्दिनँ। म यो बुझ्न सक्दिनँ भन्नुपर्दा I can't understand this. I can't understand this. म यो बुझ्न सक्दिनँ। I can't भनेको म सक्दिनँ, अन्डरस्ट्यान्ड भनेको बुझ्न, दिस भनेको यो। I can't understand this. म आफ्नो सक्दो प्रयास गर्नेछु। म आफ्नो सक्दो प्रयास गर्नेछु भन्नुपर्दा I will try my best. I will try my best. म आफ्नो सक्दो प्रयास गर्नेछु। I will try my best. डर नमान। डर नमान अथवा नडराउ भन्नुपर्दा don't be afraid. Don't be afraid. डर नमान अथवा नडराउ। Don't be afraid. Don't be afraid. म अनलाइन अङ्ग्रेजी सिक्दैछु। म अनलाइन अङ्ग्रेजी सिक्दैछु भन्नुपर्दा I am learning English online. I am learning English online.
म अनलाइन अङ्ग्रेजी सिक्दैछु। I am learning English online. I am learning English online. हामी सँगै यो काम पुरा गरौँ। हामी सँगै यो काम पुरा गरौँ भन्नुपर्दा let's complete this task together. Let's complete this task together. हामी सँगै यो काम पुरा गरौँ। Let's complete this task together. आज म धेरै थाकेको छु। आज म धेरै थाकेको छु भन्नुपर्दा I am very tired today. I am very tired today. आज म धेरै थाकेको छु। I am very tired today. आफ्ना सामानहरू यहाँ नछोड। आफ्ना सामानहरू यहाँ नछोड भन्नुपर्दा don't leave your things here. Don't leave your things here. आफ्ना सामानहरू यहाँ नछोड। Don't leave भनेको नछोड, your things भनेको तपाईँको अथवा तिम्रो सामानहरू, here भनेको यहाँ। म चाँडै घर जानु छ। म चाँडै घर जानु छ भन्नुपर्दा I need to go home soon. I need to go home soon. म चाँडै घर जानु छ। I need to go home soon. के तिमी मसँग आउन सक्छौ? के तिमी मसँग आउन सक्छौ भनेर यसरी कसैलाई सोध्नु पर्दा can you come with me? Can you come with me? के तिमी मसँग आउन सक्छौ? Can you come with me? मलाई यो आजै पुरा गर्नुपर्छ। मलाई यो आजै पुरा गर्नुपर्छ भन्नुपर्दा I have to finish this today. I have to finish this today. मलाई यो आजै पुरा गर्नुपर्छ। I have to finish this today. कृपया मलाई यो काममा मद्दत गर। कृपया मलाई यो काममा मद्दत गर भन्नुपर्दा please help me with this task. Please help me with this task. Task भनेको पनि काम, वर्क भनेको पनि काम। गल्ती नगर। गल्ती नगर भन्नुपर्दा don't make a mistake. Don't make a mistake. गल्ती नगर। Don't make a mistake. मलाई भोक लागेको छ। मलाई भोक लागेको छ भन्नुपर्दा I am feeling hungry. I am feeling hungry. मलाई भोक लागेको छ। I am feeling hungry. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के म यहाँ बस्न सक्छु? के म यहाँ बस्न सक्छु भनेर अनुमति लिनुपर्दा can I sit here? Can I sit here? के म यहाँ बस्न सक्छु? Can I sit here? कृपया प्रष्ट बोल। कृपया प्रष्ट बोल भन्नुपर्दा please speak clearly. Please speak clearly. प्रष्ट बोल अथवा कृपया प्रष्ट बोल। Please speak clearly. म तिम्रो पर्खाइमा हुनेछु। म तिम्रो पर्खाइमा हुनेछु भन्नुपर्दा I will wait for you. I will wait for you. म तिम्रो पर्खाइमा हुनेछु। I will wait for you. म मेरो दिन योजना बनाउँदैछु। म मेरो दिन योजना बनाउँदैछु भन्नुपर्दा I am planning my day. I am planning my day. म मेरो दिन योजना बनाउँदैछु। I am planning my day. आफ्नो गृह कार्य नबिर्स। आफ्नो गृह कार्य नबिर्स भन्नुपर्दा don't forget your homework. Don't forget your homework. आफ्नो गृह कार्य नबिर्स। Don't forget your homework. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. म अहिले तयार हुँदैछु। म अहिले तयार हुँदैछु भन्नुपर्दा I am getting ready now. I am getting ready now. म अहिले तयार हुँदैछु। I am getting ready now. I am getting ready now. सँगै रमाइलो गरौँ। सँगै रमाइलो गरौँ भन्नुपर्दा let's have fun together. Let's have fun together. सँगै रमाइलो गरौँ। Let's have fun together. मलाई जाडो लागेको छ। मलाई जाडो लागेको छ अथवा मलाई चिसो भएको छ भन्नुपर्दा I am feeling cold. I am feeling cold. मलाई जाडो लागेको छ। I am feeling cold. म चाँडै सक्ने प्रयास गर्नेछु। म चाँडै सक्ने प्रयास गर्नेछु अथवा म चाँडै भ्याउने प्रयास गर्नेछु भन्नुपर्दा I will try to finish early. I will try to finish early. म चाँडै सक्ने प्रयास गर्नेछु। म चाँडै भ्याउने प्रयास गर्नेछु। I will try to finish early. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। I hope तपाईँलाई यो भिडियो मन परेको छ र युजफुल पनि रहनेछ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। अब हामी अगाडि बढौँ। एक लाइक गरिदिनुहोस्, त्यसपछि हामी अगाडि बढ्नेछौँ। मलाई फोन गर्न नबिर्स। मलाई फोन गर्न नबिर्स भन्नुपर्दा don't forget to call me. Don't forget to call me. मलाई फोन गर्न नबिर्स। Don't forget to call me. हामी भोलि फेरि भेटौँ। हामी भोलि फेरि भेटौँ भन्नुपर्दा let's meet again tomorrow. Let's meet again tomorrow. हामी भोलि फेरि भेटौँ। Let's meet again tomorrow. तिमीलाई आज कस्तो छ? तिमीलाई आज कस्तो छ भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने? तपाईहरूले कमेन्ट गरेर भन्नुहोस् त। तिमीलाई आज कस्तो छ अथवा तपाईलाई आज कस्तो छ भन्नको लागि अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ? तपाईहरूले कमेन्ट गरेर भन्नुहोस्। र तपाईहरूलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास तपाईलाई कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.